बिर्सिनु भयो कि सम्झिनुहुन्छ? हरेक वर्षको बाढीको कारण काठमाडौँ नदीका किनारमा रहेका हजारौँ मानिसको ज्यान मात्र जोगाएर आफ्नो सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखौँ, उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा राजनीति यसै गरी नै सधैँ गरिरहने उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौँदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाएर राख्नु नागरिक रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको खोजी भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिमरहित व्यवस्थापन उहाँहरूको अधिकार हो। यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदीहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरण काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउने र यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनमोहर लगायतका काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्था रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्नका लागि हो। र मैले उम्मेद्वारका रूपमा झापामा गरेको बाचा वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीको रूपमा छानिएका सरकारका 100वटा पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा नम्बर 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92मा हामीले बिर्सिएका छैनौँ। ती बाचा पुरा गर्न हामीले आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। काठमाडौँ खोला किनारमा बाहेक अन्य हजारौँ परिवार छन् जस्तो वास्तवमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमण र सुकुम्बासीको छुट्याउने छौँ। देशभरका सुकुम्बासी छुट्याउने छौँ र देशभरका वास्तविक सुकुम्बासीका प्रक्रिया पुर्याएर यथार्थ साक्ष्य चाँडो योजना वितरण गर्नेछौँ र वर्षौँ पुरानो यो समस्याको स्थायी रूपमा समाधान यो सरकारले पक्कै गर्नेछ। ढुक्क हुनुहोस्। जय बालेन, जय देश।